चाणक्यनीति चाणक्यले लेखेको एउटा नीति ग्रन्थ हो, जसमा जीवनलाई सुख र सफल बनाउनका लागि उपयोगी सल्लाहहरू दिएका छन्। यो ग्रन्थको मुख्य विषय मानव समाजलाई जीवनका हरेक पाटोमा व्यवहारिक शिक्षा दिनु हो। चाणक्य एक महान ज्ञानी थिए, जसले आफ्ना नीतिहरूको माध्यमबाट चन्द्रगुप्त मौर्यलाई राजा बनाएका थिए। यहाँ चाणक्यका केही महत्त्वपूर्ण नीतिहरू छन् जसले जीवनका कुनै न कुनै मोडमा तपाईलाई सहयोग गर्न सक्छन्। धेरै कुरा लिनमा र जबरजस्ती मामिलामा कहिल्यै लाज मान्नु हुँदैन। यदि तपाई यी कुराहरू माग्न लाज मान्नुहुन्छ भने तपाईलाई ठुलो घाटा हुन सक्छ र कहिलेकाहीँ यी कुरा नलिएकोमा तपाईलाई पछि पछुतो पनि हुन सक्छ। यो कुरा पूर्ण रूपमा सत्य हो। पुराना मान्यता अनुसार जो मान्छे यी कुराहरू माग्न लाज मान्छ उसलाई कहिल्यै सफलता र सन्तुष्टि मिल्दैन भन्ने चाणक्यले बताएका छन्। साथीहरू, तपाईले चाणक्यको बारेमा त सुन्नुभएकै छ होला। आचार्य चाणक्यले आफ्नो चाणक्य नीतिमा मानव जीवनका लागि धेरै कुरा बताएका छन्। यदि कुनै मानिसले ती कुरा व्यवहारमा उतारे भने उसको जीवनमा सफलता टर्ने सम्भावना हुँदैन। त्यसैले हामी तपाईलाई बताउन लागिरहेका छौँ ती के के हुन् जसलाई माग्दा लाज मान्नु हुँदैन, खास गरी पुरुषले। तर सुरु गर्नु अघि कृपया यो भिडियो लाइक गर्न नबिर्सिनुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र कमेन्ट बक्समा सबैजनाले आफूलाई लागेका जिज्ञासाहरू लेख्नुहोला, किनभने पछि तपाईले बिर्सिन सक्नुहुन्छ। यस्ता अरू भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउनुहोस्। अब सुरु गरौँ आजको भिडियोको नम्बर 1, पति पत्नीको माया। साथीहरू, शारीरिक सम्बन्धका हिसाबले कुनै पनि प्रेम जोडीले यी गल्तीहरू कहिल्यै गर्नु हुँदैन। प्रेम सम्बन्धलाई बलियो बनाउनका लागि दुवैबीच सरसल्लाह सधैँ बलियो हुनुपर्छ। प्रेम जोडीहरू एक अर्काबाट लाज मान्छन्। श्रीमान श्रीमतीले एकअर्कालाई माया गरौँ, यसैमा हाम्रो भलाइ छ। नम्बर 2, खाना खाँदा कहिल्यै पनि लाज मान्नु हुँदैन। साथीहरू, चाणक्यका अनुसार खाना खाँदा कसैलाई पनि लाज मान्नु हुँदैन। साथीहरू, जसलाई खानामा लाज लाग्छ उनीहरू सधैँ भोकै सुत्छन् र यो समस्या उनीहरूको लागि ठुलो झन्झट जस्तै हुन्छ। साथीहरू, भोकाएको मान्छे रिसाएको हुन्छ, त्यसैले सधैँ पेट भरेर खाना खानुपर्छ र खाना खाँदा कहिल्यै पनि लाज मान्नु हुँदैन भनेर चाणक्यले भनेका छन्। बरु खाना खाँदा लाज मान्नु भनेको खानाको अपमान हो भनेर पनि चाणक्यले बताएका छन्। नम्बर 3, गुरुबाट ज्ञान लिँदा वा अरू कसैबाट जानकारी लिँदा कहिल्यै पनि लाज मान्नु हुँदैन। साथीहरू, चाणक्यले भनेका छन् गुरुबाट ज्ञान लिँदा कहिल्यै पनि लाज मान्नु हुँदैन, किनभने जसले लाज मान्छ उसको ज्ञान सधैँ अधुरो नै रहन्छ। त्यस्तो मान्छे आफ्नो जीवनमा कहिल्यै सफल हुन सक्दैन। त्यसैले भनिन्छ अधुरो ज्ञान तपाईको लागि सबैभन्दा ठुलो हार हो। अब कुरा गरौँ नम्बर 4 को, जुन हो उधारो पैसा। चाणक्यका अनुसार कसैले पनि अरूको पैसा कहिल्यै माग्नको लागि लाज मान्नु हुँदैन। यदि तपाईसँग कसैले उधारो लगेको छ भने त्यो पैसा माग्नको लागि कहिल्यै पनि लाज मान्नु हुँदैन। त्यो कहिल्यै पनि धनवान हुन सक्दैन, त्यसैले तपाईको जिन्दगी नै नष्ट गर्न सक्छ। त्यसैले उधारो पैसा माग्न कहिल्यै लाज मान्नु हुँदैन, किनभने त्यो पैसा तपाईकै हो। आचार्य चाणक्यले भन्नुभएको छ यस्ता गल्तीहरू कहिल्यै नगर्नुहोस्। साथीहरू, आजको भिडियो यहीसम्म। आशा छ तपाईहरूले भिडियो मन पर्यो होला, भिडियोलाई लाइक गर्नुभयो होला र यस्तै भिडियोहरू नियमित हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिचिसक्नुभयो होला भन्दै आजको यो जानकारीमूलक भिडियोबाट बिदा हुन चाहन्छु भन्दै सबैजनाले कमेन्ट बक्समा जय माता लक्ष्मी लेख्नुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।